उहाँसँग हामी आज यो लोकसेवा आयोगले पछिल्लो समय सम्पादन गरिरहेको काम कारबाही, गतिविधिहरू, लोकसेवा आयोगका आगामी योजनाहरू र पछिल्लो समय लोकसेवा आयोगले दिएका, सरकारलाई दिएका कतिपय परामर्शहरूलाई सरकारले व्यवस्था गरेको कारणले लोकसेवा आयोग र सरकारबिच एक किसिमको द्वन्द्व भनौँ अथवा समस्याहरू आइरहेको हामीले सुनिरहेका छौँ। यो विषयमा लोकसेवा आयोगको धारणा के छ, यी लगायतका समसामयिक विषयहरूमा आफ्ना महत्त्वपूर्ण अभिव्यक्तिहरू राखिदिनु हुन लोकसेवा आयोगका अध्यक्ष माननीय उमेश मैनालीज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। रिपोर्टर्स क्लबलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। लोकसेवा आयोगका गतिविधिहरू, लोकसेवा आयोगका परामर्शदायी भूमिकाहरूमा केही देखिएका अप्ठ्याराहरू, कार्यान्वयनमा देखिएका अप्ठ्याराहरू लगायतका विषयहरूमा केही कुरो राखिदिन अवसर पाइयो।
ल म आइसकेँ। ल ल, म सहयोग गरिहाल्छु।
त्यसको लागि त मैले यो रिपोर्टर्स क्लबप्रति धन्यवाद दिनैपर्छ। सर्वप्रथम त लोकसेवा आयोग
हजुर हजुर, म यहाँ
सबभन्दा पुरानो संवैधानिक अङ्ग हो।
हजुर, म आइसकेँ अलिकति सहयोग गरिहाल्छु है त।
नेपालमा भएका संवैधानिक निकायहरूमा लोकसेवा आयोग सबभन्दा पुरानो हो। लोकसेवा आयोग गठन हुँदा 8 साल आषाढ 1 गते 7 सालको क्रान्ति पश्चात 7 साल फाल्गुन 7 गते जुन परिवर्तन भयो, परिवर्तन पश्चात बनेको पहिलो संस्था नै लोकसेवा आयोग थियो। र लोकसेवा आयोगको बन्दा शाहकालीन थरघर प्रथाबाट हुने कर्मचारी भर्ना र राणाकालका पजनी के चाकरी प्रथा। शाहकालको थरघर 6वटा थर थियो जसले राज्य एकीकरणमा पृथ्वीनारायण शाहलाई सहयोग गरेका थिए। ती जातीय कर्मचारी तन्त्र थियो। उहाँहरू मात्रै ठुलो पदमा पुग्नुहुन्थ्यो। पन्त, पाँडे, खनाल, बोरा, राणा, 6 थर, 6 थरघर। त्यसपछि राणा शासन आयो र राणा शासनमा आफ्ना भारदारका सन्तानहरू, आफ्ना विभिन्न दरबारका नजिकका व्यक्तित्वहरू चाकरी प्रथाबाट भर्ना गरिन्थ्यो। चाकरी प्रथा त्यो बेलामा अहिलेको झन्डै झन्डै लोकसेवा आयोगको परिचय जस्तो मानिन्थ्यो। चाकरी अहिले नराम्रो शब्द मानिन्छ। त्यो बेलामा बाबुआमाले छोरो ठुलो भयो, चाकरी गर्न गएन, यसले कसरी निर्वाह गर्ला भनेर सातो सामल पकाएर राणाको बिहान बेलुका टुँडीखेलमा परेडमा निस्किने राणाहरूको अगाडि नजिक गएर चाकरी गरिन्थ्यो। त्यो सिस्टम 7 सालपछि तोडियो र योग्यता तन्त्रको आधारमा, योग्यता प्रणालीको आधारमा नेपाली नागरिकहरूले सार्वजनिक सेवामा प्रवेश गर्न पाउने व्यवस्था पहिलोचोटि भयो। सर्वोत्कृष्टले मात्र राज्यको सेवा गर्नुपर्छ। The only the best shall serve the state, यसको नारा। लोकसेवा आयोगले निजामती सेवाको मात्र भर्नाको काम गरिरहेको अवस्थामा 72 सालको संविधान, अहिलेको संविधानले यसलाई सङ्गठित संस्थातर्फको कर्मचारीको भर्ना सम्बन्धी पदहरूमा भर्ना नियुक्तिको लागि लिखित परीक्षा लिने, सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सेवाहरूको पदमा भर्नाको लागि, भर्ना नियुक्तिको लागि लिखित परीक्षा लिने काम र सङ्गठित संस्थाका कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनमा परामर्श दिने काम यसलाई सुम्पियो, जुन गहनतम जिम्मेवारी थियो। संविधानको सफलता कुनै एउटा अङ्ग, कुनै निर्वाचित अङ्गले मात्रै संविधानलाई कार्यान्वयनमा सफलतामा लैजान सक्दैन। संविधानले परिकल्पना गरेका, संविधानले व्यवस्था गरेका सबै संस्थाहरूले आफ्नो भूमिका सही रूपमा निर्वाह गर्यो भने मात्रै संविधानको कार्यान्वयन हुन्छ। यसमा लोकसेवा आयोगको एउटा नेतृत्वमा रहेको कारणले म गर्वसाथ भन्न सक्छु, लोकसेवा आयोगले यो कुनै पनि कसर बाँकी राखेन। आफूलाई दिएका अधिकार क्षेत्रहरू 72 सालमा संविधान जारी हुनासाथ हामीलाई आएको सङ्गठित संस्थाका पदपूर्ति सम्बन्धी काम यहाँहरूले बाहिर मूल्याङ्कन गर्नुहोला। हरेक दिन गोरखापत्रमा नोटिस आउँछ, लोकसेवाद्वारा लिएको परीक्षा कुनै विवादरहित। अहिले हामी प्राय सबै सार्वजनिक संस्थानहरूकोमा प्रवेश गरिसकेका छौँ, त्यो पनि देखिने गरी। अब लोकसेवा आयोगले लिन्छ भने युवाहरूले महसुस गर्ने गरी लोकसेवा आयोग प्रवेश गरिसकेको छ। केही कुराहरू अझ पनि सङ्गठित संस्था र सुरक्षा निकायमा अझ पनि सुधार गर्नुपर्ने पक्षहरू बाँकी छन्, जुनले हामीले बार बार हाम्रा आफ्ना प्रतिवेदनहरूमा लेख्ने गरेका छौँ। त्यो भनेको के हो भने अझ पनि सबै सङ्गठित संस्थाहरूका चाहिँ आफ्ना कर्मचारीका सेवा शर्त सम्बन्धी विनियम नियमावलीहरू अहिलेको नयाँ संविधान अनुसार लोकसेवाको परामर्श लिइएको छैन, जसको कारणले विभिन्न खालका असमानताहरू, विभिन्न खालका फरक व्यवस्थाहरू अझ पनि विद्यमान छन् र त्यसलाई हामीले करेक्सन गर्ने प्रयास गरिरहेछौँ। अहिलेसम्म 2 दर्जनभन्दा बढी सङ्गठित संस्थाका नियमावलीहरूमा हामीले परामर्श दिइसक्यौँ र यी सेवाका शर्त सम्बन्धी कानुन कुन आधारमा बनाउनु पर्छ भन्ने गत वर्ष मात्रै हामीले हाम्रो वार्षिकोत्सवमा एउटा सिद्धान्त प्रतिपादन गरेर सबै सार्वजनिक संस्थानमा पठाइसकेका छौँ र पदपूर्ति प्रक्रिया सार्वजनिक संस्थानहरूमा कन्टिन्यू छ। सुरक्षा निकायहरूमा पनि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पूर्णतः लिखित परीक्षाको उत्तरदायित्व लोकसेवा आयोगले लिएको छ र लोकसेवा आयोग लिखित परीक्षाको सन्दर्भमा 100% उत्तरदायी रहन्छ। त्यसकारण मलाई लाग्छ यो युवाहरूको आशाको केन्द्र र एउटा योग्यता प्रणालीको धरोहरको रूपमा यो संस्था विगतदेखि नै थापित रह्यो। अप्ठ्यारो बेलामा समेत, पञ्चायतको निर्देशित व्यवस्थामा समेत र राजनीतिक अस्थिरता भएको बेलामा समेत यसले आफ्नो अस्तित्वहरू कायम राखी छोड्यो र अहिले हाम्रो नेतृत्वमा हामी आइसकेपछि यसमा धेरै सुदृढ गराउने अझ इँटा रोडा थप्ने कामहरू भइरहेको छ। उदाहरणको लागि अहिले अनलाइन एप्लिकेसन हुन्छ, हामी कहाँ भिड देखिँदैन, अनलाइन एप्लिकेसन दिनुहुन्छ। अनलाइन पेमेन्टको सिस्टम जुन अर्थ मन्त्रालयले समेत पनि लागू गर्न सकेको छैन, हामीले सेमी अनलाइन पेमेन्टको सिस्टम 2-3 वटा ब्याङ्कसँग सम्झौता गरेर गरेका छौँ। अहिले कुनै पनि खाताको रकम उहाँहरूले घरमा बसेर पे गर्न सक्नुहुन्छ, आफ्नो खाता चाहिँ हुनुपर्छ। त्यसैले प्रविधिमा पनि हामी अगाडि छौँ र परीक्षण प्रविधिमा हामीले धेरै सुधार गऱ्यौँ। परीक्षण प्रविधिमा हामीले उच्च तहको सहसचिव तहमा हामीले केस प्रेजेन्टेसन भनेर नयाँ एउटा परीक्षण विधि ल्यायौँ, जसले कुनै व्यक्तिको लिखित परीक्षामा उत्तीर्ण भइसकेपछि उसलाई एउटा मामिला दिइन्छ, त्यो मामिलाको विश्लेषण गरेर उसले प्रस्तुतिकरण गर्नुपर्छ जजहरूको सामु। मेरो अध्यक्षतामा अरू दुईजना जज रहेको एउटा कमिटीमा यसको 50 नम्बर। त्यस्तै गरी यो सालदेखि हामीले एउटा फरक खालको व्यवस्था उपसचिवमा ल्यायौँ, त्यसलाई हामी इन बास्केट एक्सर्साइज भन्छौँ। जुन व्यक्तिले लिखित परीक्षा पास हुन्छ उपसचिवमा तहमा, उसलाई हामीले एउटा फाइल दिन्छौँ। त्यो फाइलमा 10 देखि 15 वटा केसहरू हुन्छ, कहीँबाट आएका पत्र, कहीँबाट आएका फ्याक्सहरू, र त्यसलाई हेरेर उसले एकदम चाँडो 45 मिनटभित्र के डिसिजन लिइदिनुपर्छ भने कुन 1 नम्बर प्राथमिकताको हो, कुन 2 नम्बरको हो, कुन लिस्ट प्रायोरिटीको हो, उसले प्रायोरिटी लेख्नुपर्छ र त्यसलाई चाहिँ त्यसका कारण लेख्नुपर्छ, के कारणले 1 नम्बर प्रायोरिटी हो। अनि यो फरक खालको निर्णय क्षमताको परीक्षण गर्ने विधि पनि हामीले अवलम्बन गरिरहेछौँ। लोकसेवा आयोगलाई बार बार लाग्ने चार्ज नै त्यही हो। के हो भने लोकसेवा आयोगले जाँच त निष्पक्ष लिन्छ, तर यसका परीक्षण विधि पुरानो भयो, त्यसलाई हामी तोड्न खोज्दैछौँ। हाम्रा आधुनिकतम अहिले विश्वमा एकदम मोडर्न टुल्स मानिएका हामीले इन बास्केट एक्सर्साइजहरू र केस एनालिसिसहरू हामीले भित्र्याइसक्यौँ। अझ अन्य विधिहरू हामी भित्र्याउने क्रममा छौँ। यही सालको आषाढको हामीले हाम्रो वार्षिकोत्सवको उपलक्ष्यमा हामीले हाम्रो 3 वर्षीय रणनीतिक योजना लागू गऱ्यौँ, त्रिवर्षीय रणनीतिक योजना। त्यो रणनीतिक योजनाले अब हामी पूर्णतः एसेसमेन्ट सेन्टर मेथोडोलोजी भन्छौँ हामी, फरक खालको परीक्षण विधि जसमा पेपर र पेन्सिलको परीक्षा मात्रै लिँदैन। पेपर र पेन्सिलको परीक्षा वा कुनै निबन्ध वा कुनै रचनाको आधारमा कोही मान्छे योग्य र अयोग्य हुँदैन, त्यो एउटा मेरिटको एउटा एलिमेन्ट्स मात्रै हो। त्यसकारण अन्य एलिमेन्ट्सहरूको परीक्षण गर्ने विधिहरू पनि हामी भित्र्याइरहेछौँ। त्यसैले अहिलेको परीक्षण विधिमा हामी अझ पनि प्रविधिमा कम्प्युटर बेस्ड इक्जाममा चाहिँ हामी भारतभन्दा पछाडि होला, तर नयाँ टुल्सहरू मेरिट टेस्टिङका योग्यता परीक्षण गर्ने विधिहरूको सन्दर्भमा भने हामी दक्षिण एसियामा अगाडि छौँ भन्नु गर्वसाथ भन्न सक्छौँ हामी। त्यसैले यी हाम्रा प्रयासहरू भए। हाम्रा प्रयासहरूको मा हामीलाई कहिलेकाहीँ के लाग्छ भने हामीलाई केही पूर्वाधार हो, एउटा कुरामा खुसी पनि लाग्छ। लोकसेवा आयोगले मागेको बजेटको सन्दर्भमा अर्थ मन्त्रालयले कन्जुस्याइँ गरेको छैन। अर्थ मन्त्रालयले लोकसेवा आयोगलाई चाहिँ दिनुपर्छ भन्ने सकारात्मक धारणा देखिन्छ। यसको लागि नेपाल सरकारप्रति धन्यवादै दिनुपर्छ। तर केही यस्ता पूर्वाधारहरू छन् जसको अपेक्षा नेपाल सरकारबाट हामीले गरेको हुन्छ। उदाहरणको लागि हामीलाई थप गरिएको जिम्मेवारी 72 सालको संविधान, 72 साल आश्विनमा संविधान जारी भएपछि हामीले त्यसको मार्गमा नै एउटा हामीले लोकसेवा आयोग सम्बन्धी कानुनको मसौदा तयार गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठायौँ। त्यो अहिलेसम्म पारित हुन सकेको छैन। त्यो एकचोटि योभन्दा पहिलेको संसद रहँदाखेरि सचिवालयमा सम्म पुग्यो र सचिवालयबाट त्यो फुल हाउसमा पेश पनि भएन र त्यो संसद विघटन भएपछि त्यो निष्क्रिय हुने भावनाले फेरि यो साल हामीले अहिलेको गभर्मेन्ट बन्नासाथ नयाँ संसद गठन हुनासाथ हामीले प्रधानमन्त्री कार्यालयमा पठाइदिएका छौँ। त्यो पनि अहिलेसम्म फरवार्ड नभएको देखिन्छ भने केही हाम्रा परामर्शहरूलाई केही चाहिँ नि हाम्रो परामर्श अनुरूप नभएका कुराहरू छन्। त्यो धेरै त छैनन्, एउटा दुईवटा, त्यही पनि हामी त्यसलाई सिरियसली किन हेर्छौँ भने हाम्रो परामर्शको संवैधानिक भूमिकालाई चाहिँ सानो चिजमा पनि त्यो अलिकति त्यसलाई उपेक्षा गरियो भने भोलि ठुलो ठुलो ठुला हाम्रा परामर्शहरूमा पनि उपेक्षा होला भन्ने डर लाग्छ। कमसेकम सचिव लेभलका व्यक्तिहरू त्यहाँ प्रमुख सचिवको रूपमा जानुभएको छ, उहाँहरूले चाहिँ त्यहाँको प्रदेशका मुख्यमन्त्रीज्यूहरूलाई यस्ता परामर्शहरू, यस्तो व्यवस्था पनि छ भनिदिनु पर्ने, त्यो भनेको भए अहिलेसम्म पदपूर्ति भइसक्थ्यो। त्यसैले अहिले केही दिन अगाडि यो आश्विनमा हामी जब विज्ञापन गर्ने तयारीमा थियौँ त्यो बेलामा नेपाल सरकारले हामीलाई यिनै दुईटा कुरा देखाएर 2 महिना म्याद थप गरिदियो, 2 महिनापछि विज्ञापन गर्नुहोस् भनेर एउटा अनुरोध पत्र पठायो, जसलाई हामीलाई मन त थिएन यो रोक्नलाई, धेरै कोसिस गरियो हुँदैन रोक्न, तैपनि सरकारलाई अप्ठ्यारो छ भने ठिक छ भने हामीले रिसेड्युल गऱ्यौँ अहिले र हामीले 2 महिना पर सारेर मङ्सिरको अन्तिममा विज्ञापन गर्ने गरी हामीले आफ्नो पुनर्तालिकीकरण फेरि हाम्रो आफ्ना नयाँ सेड्युल निकालेका छौँ। त्यसमा सरकारले गरेको दुईटा अनुरोध हामीलाई अझै पनि विश्वास छ 2 महिनाभित्र ती दुवै चिज कम्प्लिट भएर आउनेछ। एउटा, यो कति पद रिक्त छ यकिन गर्न सकिएन, त्यसो भएको हुनाले हामीले 2 महिनापछि 2 महिना चाहिँ यो विज्ञापन पर सारियो। दोस्रो, प्रदेशमा चाहिँ कति पद आवश्यक पर्ने हो, प्रदेश सरकारसँग समन्वय गरेर हामी यकिन एउटा सङ्ख्या निकाल्छौँ र त्यो तपाईँहरूलाई अनुरोध गर्छौँ, तपाईँहरूले पदपूर्ति गरिदिनुपर्छ। त्यसो भएको हुनाले यी दुईटा कामको लागि 2 महिना सार्नुहोस् भन्नाले हामीले गभर्मेन्टलाई सदाशयतापूर्वक यी दुई कामको लागि 2 महिना हाम्रा आफ्ना कार्यतालिका सारेको छौँ। यहाँहरूको जानकारीको लागि भनौँ, यो भूकम्पमा पनि सरेको थिएन, यो कुनै पनि घटना हुँदा सरेको थिएन लोकसेवाको कार्यतालिका। यो पहिलोचोटि भयो जसलाई हामीले सरकारको उसलाई आदर गरेर, सरकारको एउटा अनुरोधलाई आदर गरेर सार्यौँ। र हामीलाई एउटा दुःख लाग्दा लाग्दै हामीलाई चाहिँ किन यस्तो हुन्छ भने, किन चाहिँ 2 महिना सार्न अप्ठ्यारो मानेको होइन, यो 2 महिनामा आउँदै आउँदैन हामीलाई शङ्का छ। त्यसैले हामीलाई के लाग्छ भने यो चाहिँ तपाईँहरूले हाम्रो प्रतिवेदन हेर्नुभयो भने गत वर्ष 8 लाखभन्दा बढीको एप्लिकेसन छ युवाहरू, बेग्लै कुरो 14-15 हजारले नियुक्ति पाउनु होला, तर उहाँहरूको जुन तयारी छ र आफ्नो लोकसेवा आयोगको तयारीमा म छु भन्ने एउटा आशामा युवाहरू लागिरहनु भएको छ। उहाँहरूको भावनालाई हेरेर नै हामीले यो सार्नु हुँदैन भने धेरै ठाउँमा इन्टरभ्यू दिएँ मैले, धेरै ठाउँमा बोलेको पनि हो होइन। त्यसैले 2 महिनापछि आयो भने केही उनै थिएन, कुनै अप्ठ्यारै मान्नु पर्दैन। 2 महिना सार्न हाम्रो लागि कुनै आपत्ति थिएन र 2 महिना हामीले सार्दियौँ पनि अहिले। तर
बहुमत नभए सरकार बन्दैन, बहुमतले कानुन पास गर्छ र कानुनमा चाहिँ बहुमतले एउटा दफा चेन्ज गरेर आफू अनुकूलको आयोग बनाउन सक्छ। त्यसो भएको हुनाले यस्तो नहोस्, यो खालि हामीले एउटा वार्निङ मात्रै दिने नहो, यस्तो नहोस् भोलि सङ्घमा के प्रदेशहरूमा बन्ने लोकसेवा आयोगले मेरिटलाई उल्लङ्घन गरिदियो भने त्यसको आरोप हामीले पनि खेप्नुपर्ने स्थिति नआओस्। किनभने पब्लिकलाई यो थाहा हुँदैन, नागरिकहरूलाई यो थाहा हुँदैन कुन चाहिँ लोकसेवा आयोग, यो प्रदेशपट्टिको हो कि केन्द्रपट्टिको हो। यहाँ दुईटै शाखा रहन्छ, हाम्रो पनि शाखा रहन्छ।
अनि त्यसकारण प्रदेशको पनि आफ्नो कार्यालय रहन्छ। त्यसैले गर्दा यस्तो अवस्था नआओस्। त्यसैले हामीलाई पनि हामीले विशेष फोकस किन गरिरहेको छौँ भने त्यसको लान्छना भोलि हामीले पनि खप्नुपर्ने हुन्छ। त्यसैले अब जुन सङ्घीय ऐन बन्दैछ, प्रादेशिक लोकसेवा आयोगसम्मका आधार र मापदण्ड सम्बन्धी कानुन, त्यो कानुनमा विविध व्यवस्थाहरू गरेर यसलाई निष्पक्ष हुने वातावरण सृजना गरिदिनुपर्छ।
सरकारहरूले आफूलाई कति कर्मचारी आवश्यक पर्ने हो नेपाल सरकार मार्फत हामीमा कहाँ पठाइदिनुपर्छ, 6 महिनाभित्र 100% पदपूर्ति हुन्छ। यो व्यवस्था कानुनमा छ। यो कुन कर्मचारी समायोजन सम्बन्धी ऐन 2074 मा यो व्यवस्था छ। त्यसो भएको हुनाले अहिले केही मुख्यमन्त्रीज्यूहरूलाई यो भर्खर थाहा भयो, हामीलाई थाहा थिएन भन्ने कुराहरू गरिरहनु भएको छ। सायद मलाई लाग्छ उहाँहरू पढाउनुहुन्छ होला। हालसालै 2 नम्बर प्रदेशको मुख्य न्यायाधिवक्ताको मैले इन्टरभ्यू हेरेँ, उहाँको यस्तै आशयको एउटा इन्टरभ्यू थियो। लोकसेवा भर्ना गर्छु भन्छ, सरकार भर्ना नगर भन्छ, विज्ञापन रोक भन्छ, यो अवस्थामा हामी के गर्ने भन्ने खालको आशयको इन्टरभ्यू आएको थियो। यसको अर्थ अब उहाँहरू पनि सचेत भइरहनु भएको छ, लोकसेवा आयोगले भर्ना गरिदिने रहेछ। त्यसमा दुईटा हो, आफूलाई साँच्चै कर्मचारीको आवश्यकता परेको हो भने हामी 6 महिनाभित्र 100% पदपूर्ति गरिदिन्छौँ, पहिलो कुरो। दोस्रो होइन, यो लोकसेवा आयोग केन्द्र लोकसेवा आयोगले भर्ना किन गर्ने, यो आफ्नै मान्छे भर्ना गर्न पाइन्छ भने गलत सोचाइ राखिएको भने त्यसको उपचार छैन, त्यसको उपचार छैन र त्यसको बुमराङ, त्यसको असर उहाँहरूलाई नै पर्छ। बा संसद सचिवालय बढी स्वायत्त, संसद सचिवालयले हामीले पठाएको कर्मचारी लिन्छ, आफै भर्ना गर्दैन त, त्यो त उहाँहरूको स्वायत्तमा हनन भएको छैन। सर्वोच्च अदालत एउटा न्यायपालिका राज्यकै 3 अङ्गमध्येको एउटा अङ्ग, त्यो त झन् स्वायत्त होला नि, त्यो सरकारभन्दा बाहिर अर्को अङ्ग, तर उसले लोकसेवा आयोगले पठाएको कर्मचारी लिन्छ त, त्यसमा ऊ सर्वोच्च अदालतको स्वायत्तमा कहाँ असर पर्यो? त्यसको कुरो के हो त भने उहाँहरूले नियुक्ति दिने आफैले होइन, केन्द्र सरकारले आफै नियुक्ति गरेको छ र लोकसेवा आयोगको सिफारिसमा नै गरेको छ। त्यस कारणले मेरिट टेस्टिङ भनेको ठुलो कुरो हो। यो चिज चाहिँ तपाईँहरूको चाहिँ कस्तो भने एकचोटि अमेरिकामा गारफिल्ड भन्ने राष्ट्रपति हुनुहुन्थ्यो। मेरो लेभलमा मैले गर्ने भनेको मुख्य सचिवसँग कुरा गर्ने, सम्बन्धित सचिवज्यूहरूसँग कुरा गर्ने हो। अब त्यसबाहेकका अन्य चाहिँ निकायहरूमा म आफै जान मिल्दैन, गाह्रो हुन्छ होइन। सम्माननीय राष्ट्रपतिज्यू कहाँमा जानु एउटा कुरा हो, जहाँ म आफै चाहिँ एक्जिक्युटिभका विभिन्न ठाउँमा जान लागेँ भने के हुन्छ भने त्यसले हाम्रो काम गर्ने स्वायत्ततामा नै बिस्तार असर पर्छ। त्यसैले त्यो चलन के छ भने नजाने, प्रधानमन्त्रीज्यूले बोलाए जाने, विशेष खालका सल्लाह लिने, त्यो पनि सकभर सामूहिक जाने, राष्ट्रपतिज्यू हाम्रो गार्जियन हो त्यहाँ जाने, त्यसबाहेकका अन्य। तर हामीले मैले सक्ने, मैले आफै कहाँ बोलाएर परामर्श गर्ने कुराहरूमा चाहिँ मैले लगातार गरेको छु। तपाईँहरूले यो यो गर्नुहोस्, तपाईँहरूको चाहिँ टाइममा गर्नुहोस् भन्ने खालका मेरो आफ्नो सन्देश मैले दिइरहेको छु।